तेइगाकु गेन्जे। आज म यो तेइगाकु गेन्जे भनेको के हो त? सबैले अहिले यो वधाईको विषय बनेको तेइगाकु योम्माए यो चारमान चाहिँ हामीले चाहिँ कसरी पाइन्छ त भन्ने कुराको धेरैलाई जानकारी नभएको, सबैले पैसा फिर्ता आउने भन्ने कुरा बुझेको चाहिँ मैले बुझेँ, तर त्यसो होइन। यो भनेको तपाईँहरूको जेकिन चाहिँ घटाएर हामीलाई चाहिँ नि पैसा फिर्ता दिए जस्तो जापान सरकारले देखाएको हो। त्यसमा चाहिँ नि अब कस्तो छ त नि भन्दाखेरि चाहिँ तेइगाकु गेन्जेको चाहिँ कर कटौती कस्तो छ त नि भन्दाखेरि चाहिँ दुई किसिमका हुन्छन्, सोतोकुजे र जुमिन्जे। अब सोतोकुजे चाहिँ हाम्रो कोकुजे अन्तर्गत पर्छ, अब जुमिन्जे भनेको चाहिँ हाम्रो अब चिहोजे अन्तर्गत पर्दछ। प्रदेश सरकार र हैन नेसनल सरकार भने जस्तै, राष्ट्रिय सरकार भने जस्तै यसरी अन्तर्गत पर्ने भएको हुँदा तीन किसिमले बाँडेको छ यसमा चाहिँ नि। अब क्युयो सतोकुस्यानी खाकारू तोकुबेचु कोजो भन्छ, दुईमा चाहिँ नि नेङ्किन कोते नेङ्किन नादो हैन तौला खाकारू तोकुबेचु कोजो भन्छ। त्यसपछि जिग्यो आफै बिजनेस गरेर बस्नेहरूको लागि पनि यो चाहिँ छ, तर यो चाहिँ अहिले उहाँहरूले नपाएर उहाँहरूले चाहिँ नेममा चाहिँ चौसे गरेर पाउनुहुन्छ। होइन, अब यो कसरी अब हाम्रो हकमा चाहिँ के छ भने सोतोकुजे र जुमिन्जे दुई किसिमको। सोतोकुजे चाहिँ सामान, सोतोकुजेबाट सामान डिस्काउन्ट पाइन्छ, जुमिन्जेबाट चाहिँ नि इचिमायन डिस्काउन्ट पाइन्छ। यो भनेको चाहिँ तपाईँको यहाँ तपाईँले हेर्नुभयो भने यदि तपाईँको कर चाहिँ तपाईँको हरेक वर्ष हरेक महिना तपाईँको 7-7 हजार काट्दै हो भने तपाईँको चाहिँ 3-4 महिनासम्म चाहिँ तपाईँको काट्दैन र पाँचौँ महिनादेखि चाहिँ तपाईँको 5,000 काट्न थाल्छ, 5,000बाट काट्न थाल्छ होइन। यो एकजनाको भागमा है, एकजनाको यदि तपाईँको घरमा 4जना परिवार हुनुहुन्छ भने 4 चौको 16 मान हुन्छ। तपाईँको 16 मान भनेको तपाईँको यो अहिले काटिरहेको यहाँबाट भन्दा पनि तलसम्म चाहिँ तपाईँको काट्दैन र बाँकी रहेको अझै तपाईँको आमारू भयो भने तपाईँको त्यो अमाउन्ट चाहिँ नेममाचु च्योसे गर्ने बेलामा चाहिँ नेममाचु च्योसेबाट फर्केर आउने भन्ने चाहिँ मैले बुझेको छु। यो मैले गलत बुझेको भयो भने के हो सही कुरा बताइदिनु होला है, यहाँ बताउने कोही थाहा भएको मान्छे। मैले चाहिँ यसरी बुझेँ कि यदि हामी परिवारमा 2-3 जना छौँ भने सबैको 4-4 मान आउँछ, तर त्यो चाहिँ तपाईँको डिस्काउन्ट गरेर तपाईँको जेकिन घटिसकेपछि आमारू भयो भने नेममा चाहिँ च्यौसे गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ फेरि नेममा च्यौसेबाट फर्केर आउने भन्ने कुरा चाहिँ मैले बुझेँ। सरसर्ती हेर्दाखेरि यो फरक बुझेको भएदेखि चाहिँ गलत तपाईँहरूले नबुझ्नु होला, सही के हो त्यही बुझ्नु होला है। तर मैले बुझेको चाहिँ त्यसरी बुझेँ है। त्यसरी चाहिँ चार मान चाहिँ हामीले पाइन्छ सबैले होइन। त्यही गएको गेन्जे भनेपछि सबैले पाइने हो यो, एकजना यो कमाइ थोरै भएकोलाई होइन, यति मान भएकोलाई भन्ने होइन, यो सबैले त्यही गएको 2000 मानभन्दा कम कमाइ हुनेहरूको चाहिँ ले चाहिँ पाउने चिज हो यो होइन। सहुलियत हो जापान सरकार किन यस्तो गरेको हो र त नि भन्दाखेरि चाहिँ जापानमा चाहिँ जेकिन बढी आचुमारू भयो अरे, सङ्कलन भयो अरे, जापान सरकारले चाहिँ धेरै जेकिन सङ्कलन भयो भनेर आफ्ना जापानमा बस्ने जनताहरूको लागि ल हामी चाहिँ जेकिनबाट खाङ्गेन गर्छौँ भनेर जापान सरकारले यसरी ल हेर्नुहोस् जापानमा चाहिँ ट्याक्स बढी उठ्यो भनेर फिर्ता गरेको छ होइन सबै कोकुमिनहरूको लागि। अब हाम्रो देशमा त कुरै छोड्दैन, पाएसम्म खानै खोज्छन् होइन। हाम्रो देश आफ्नो देशको कुरा के गर्नु, लाजै मर्नु छ, अर्काको देशमा आएर अर्काको देशको बयान गर्नु परेको छ, अब के गर्ने होइन। अब बयान गरेरै भए पनि ठिकै छ, राम्रो गरेको छ त बयान गर्नु पर्यो, नराम्रो गरेकोलाई गाली पनि गर्नु पर्यो होइन। त्यसैले यो जेकिन चाहिँ तपाईँको किन यस्तो छ त नि भन्दाखेरि चाहिँ त्यही कारणले किसिदा सोरीले चाहिँ त्यही भनेको थियो है। जेकिन बढी भएको भएर बुक्खा आगारू भएको भएपछि जेकिन बढी भएर त्यसपछि आमारू भएर त्यसपछि जनतालाई दिन लाग्यो अरे। सरसर्ती भन्नुपर्दा यस्तै छ। र अनि अर्को कुरा कसरी पाइन्छ त नि भन्दाखेरि चाहिँ टोटलको चाहिँ यसरी तपाईँ यसरी यो हिसाब गरेर तेदो रिन्जमा चाहिँ यति आउँछ भनेर यहाँ लास्टमा चाहिँ देखाइएको छ। यसरी तपाईँहरूले चाहिँ बुझ्नु सक्नुहुन्छ। र यति गर्दा पनि तपाईँहरूले बुझ्नु भएन भने फेरि कमेन्ट गर्नुहोस्, म बुझाउँछु। तर लास्टमा म के भन्छु भने तपाईँहरूले चाहिँ हातमा तपाईँलाई पहिला जिउमा क्युफुकिन पाए जस्तो फिर्ता आउने चाहिँ होइन है। यो चाहिँ तपाईँको एक वर्षभन्दा अगाडिदेखि जापानमा बसेको हुनुपर्छ। अर्को कुरो तपाईँहरू चाहिँ जेकिन खाकारू भएको मान्छेहरू हुनुहुन्छ। यदि तपाईँ फेरि हि खाजे सेताई अन्तर्गत पर्नु भएको छ भने फेरि हि खाजे सेताईलाई चाहिँ फेरि नानामायन छुट्टै पाउनुहुन्छ, फेरि त्यो चाहिँ फेरि छुट्टै छ होइन।
जेकिन खाकारू भएको हितोलाई चाहिँ जेकिन तिर्नुपर्ने हितोहरूलाई चाहिँ त्यस्ता मान्छेहरूलाई चाहिँ 4 मान, सोतोकुजेबाट साम्मायन र जुमिन्जेबाट चाहिँ इचिमायन गरेर टोटलमा 4 मान हामीलाई डिस्काउन्ट हो। यो 4 मानमा दुईजना परिवार हुनुहुन्छ भने फुयोमा राख्नु भएको छ र दुईजना परिवार हुनुहुन्छ भने पनि 8 मान पाउनुहुन्छ र बच्चा एकजना छ भने 12 मान हुन्छ, दुईजना बच्चा छ भने 16 मान हुन्छ है। त्यसै गरी नै तपाईँहरूलाई जस्तो वर्षमा 12 मान तपाईँले ट्याक्स तिर्नुहुन्थ्यो र 4जना परिवार हुनुहुन्थ्यो भने 16 मान तपाईँले पाउनु पर्नेमा 12 मान त तपाईँको जेकिन डिस्काउन्ट भयो, मिना भयो। त्यसपछि बाँकी रहेको 4 मान चाहिँ तपाईँले नेम्माचु च्यौसे गर्दाखेरि चाहिँ त्यो नेम्माचु च्यौसेबाट चाहिँ तपाईँहरूलाई चाहिँ नि फिर्ता आउँछ। यो कुरा चाहिँ मैले चाहिँ यसरी बुझेँ, तर यो के हो कुरा तपाईँहरू कसैले बुझ्नुहुन्छ भने बुझाउनु होला है। मैले चाहिँ यसरी बुझेँ। आजको यो भिडियो चाहिँ यसरी नै अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते। मेरो टिकटकलाई चाहिँ फलो गर्न चाहिँ नबिर्सनु होला है।